Namaste and welcome to Walk the Talk. Our today's guest was born and brought up in Baglung, but he thought of coming to Kathmandu to try his luck in Nepali music fraternity. And fortunately, he, along with his band, gained an overnight popularity with their song Dadema Mela Lagecha. Yes, we have with us the lead singer of Sky Band, Kabindra Shrestha. Please welcome him. Hello, Dai.
Hello, hello, namaste. How are you?
Namaste. I'm good, Dai. How are you?
I'm good, I'm good.
So, केमा व्यस्त हुनुहुन्छ दाइ आजभोलि?
म अहिले यो नयाँ म्युजिक भिडियो भर्खरै लन्च गरेँ। त्यसमै अलिकति चाहिँ प्रोग्रामहरूमा अनि यो सोहरूमा अलिकति बिजी छु म।
ओके, सो म्युजिक भिडियोको कुरा गर्नुभयो दाइ, माया मलाई होइन, तपाईँले यो आफ्टर डेकेड जस्तो नै निकाल्नु भएछ होइन? सो यो यति लामो बिचको ग्याप चाहिँ किन दाइ?
ए, मेरो खास के भयो भने चाहिँ आफ्टर 15 इयर्स ब्याक हो म स्काई ब्यान्डको होइन।
हजुर।
अनि अलिकति म आफ्नो बिजनेसको यो उसले गर्दाखेरि चाहिँ अलिक बिजी भएको हो, फ्यामिली इन्भाइरोमेन्ट पनि भयो, त्यसले गर्दाखेरि।
सो हजुर, सो तपाईँले भन्नुभयो 15 वर्षपछि चाहिँ आउनुभयो होइन म्युजिक इन्डस्ट्रीमा। सो यो माया मलाई जुन गीत लिएर आउनुभएको छ तपाईँ, 15 वर्ष अगाडिको म्युजिक इन्डस्ट्री र अहिलेकोमा चाहिँ के डिफ्रेन्स पाउनुभएको छ?
होइन, अहिले अलिकति चेन्जै छ, म्युजिकहरू धेरै डिफ्रेन्ट छ। अब आजकल अलिक फास्ट पनि छ, हरेक कुराहरू फेसिलिटिजहरू अलिक धेरै छ होइन।
हजुर।
पहिला हामीले रेकर्ड गर्दाखेरि चाहिँ अलिकति चाहिँ गाह्रो थियो अब यसमा गर्नुपर्ने, आज अहिले एकदम सजिलो छ। जस यो गीत अलिकति पुरानो गीत हो मेरो, 25 इयर्स मा कम्पोज गरेको पुरानो, हामीले स्काई ब्यान्डले गरेको हो। र यो गीत चाहिँ खासै भन्नुपर्दा चाहिँ यो थर्ड एल्बममा राखिसकेको गीत थियो, माया मलाई।
ए माया मलाई, हजुर हजुर,
यस, थर्ड एल्बममा राखेको गीत चाहिँ थियो होइन। तर त्यो बेलामा एरेन्ज अलिक मलाई चित्त बुझेन र अनि यसपछि अब कुन गीत गरौँ भनेर चाहिँ म यसो सोचेँ।
ओके।
सोच्दाखेरि चाहिँ अब यो माया मलाई नै मैले चाहिँ चुज गरेर यो गीतलाई नै मैले ल्याएको हो।
सो हामी अब 25 वर्ष अगाडि नै जाउँ होइन दाइ, कसरी चाहिँ सुरु भयो यो स्काई ब्यान्ड चाहिँ?
स्काई ब्यान्ड सुरु चाहिँ खास 2049 सालमा मैले चाहिँ एउटा आफ्नो सिङ्गल सङ एउटा चाहिँ रेकर्ड गराएको थिएँ। त्यो बेला चाहिँ एउटा कलेक्सनमा हालेको थिएँ मैले है। अनि त्यसपछि 2050 सालमा हामीले स्काई ब्यान्ड फर्म गरेको। हामी सबैजना जति पनि ब्यान्ड मेम्बरहरू थियो उहाँ हामी सबैजना बागलुङको हो, हामी बागलुङमा गरेको हो र त्यही हो, त्यसरी नै मेरो।
त्यसरी नै जस। ओके। अनि अब ब्यान्डकै कुरा गर्नुपर्दाखेरि हाम्रो अहिले ब्यान्डमा पुरानो मेम्बरहरू नै छन् या नयाँ मेम्बरहरू आएका छन्, के छ दाइ?
अहिले खासै के छ भने मेरो ब्यान्डका मेम्बरहरू साथीहरू सबै अहिले चाहिँ सबैजना यहाँ छैन, म छु यहाँ, अरू एक दुईजना साथीहरू हुनुहुन्छ, उहाँहरू अलिक कार्यव्यस्तता उहाँको आफ्नो बिजनेस उसको बिजनेसहरू उहाँको छ र कोही मेरो साथीहरू नेपालभन्दा बाहिर हुनुहुन्छ।
हजुर। सो यो बिचको जुन तपाईँले ग्याप लिनुभयो त्यो अन्तरालको कुरा गरौँ होइन दाइ, 10-15 वर्षसम्म म्युजिक बिना बाँच्नु कस्तो थियो?
एकदम गाह्रो भएको थियो मलाई। धेरै पछि म आएँ, मैले चाहिँ बिचबिचमा मलाई चाहिँ गरौँ जस्तो लागेको थियो। एउटा चाहिँ हाम्रो ब्यान्डको पुरानो नाम पनि थियो, स्काई ब्यान्ड भनेको चाहिँ अलिक पपुलर पनि त्यो बेलामा थियो र बिचमा हामीले हराउनु पनि खास जरुर थिएन, तर कारणवश हाम्रो सबै एउटा आफ्नो सबैजना हाम्रो ब्यान्डको मेम्बरहरू र सङ्गीत क्षेत्र बाहेक अरू व्यापार बिजनेसमा पनि भएको कारणले गर्दाखेरि अलिकति चाहिँ ग्याप भएको हो। तर बिचबिचमा मलाई चाहिँ गर्न एकदम इच्छा थियो, सकेसम्म मेरो ब्यान्डको साथीहरू सबैसँगै भइदिएको भए, गर्न पाएको भए राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो होइन। अब कोही साथीहरू नेपालभन्दा बाहिर बसिदिनु भयो, त्यसले गर्दाखेरि अलिकति ग्याप भएको, मलाई एक्लै गर्न अलिकति अप्ठ्यारो पनि अनइजी पनि भयो कि।
अडियन्सहरूकोबाट चाहिँ कस्तो रेस्पोन्स आइरहेछ?
अडियन्सहरूबाट राम्रो रेस्पोन्स छ। मैले यो भिडियो युट्युब च्यानलमा अहिले राखेको छु र अडियन्सहरूको फिडब्याक पनि राम्रो छ। आफ्टर स्काई ब्यान्डलाई चाहिँ पहिलादेखि खोजिरहेको थियो अडियन्सहरूले र खोजिरहेको रहेछ भन्ने कुरा मैले अहिले पाएँ।
त बल्ल थाहा पाउनु तपाईँले यति ग्याप लिइसकेपछि।
एकदम ग्याप गर्नु हुँदैन रहेछ मैले चाहिँ भन्नु लाग्यो कि रियलाइज, एकदम रियलाइज भयो।
हजुर, त्यो रियलाइज भयो। अब त यो ग्याप हुँदैन, अब त ग्याप हुँदैन, कन्टिन्युएसन भइरहेको छ।
सरी फर that है त्यसको लागि। अब हुँदैन, अब एकदम कन्टिन्यू जान्छु म।
डेफिनेटली।
कन्टिन्यू जान्छु।
सो हामीले यति धेरै कुरा गऱ्यौँ तपाईँको कमब्याक सङको बारेमा, तपाईँको पहिलाको कुराहरू गऱ्यौँ। कमब्याक सङ नै एक्चुली हामीहरूको भ्युवरको लागि, why don't we play that song होइन, and we'll be continuing our conversation.
हजुर, yes, of course, 100%.
So yes, please do enjoy Maya Malai from Kabindra Shrestha Sky Band. अघि हामीले तपाईँको म्युजिकल करियरको बारेमा कुरा गऱ्यौँ होइन, अब ग्याप लिनुभएको थियो, फेरि कमब्याक गर्नुभयो। We are so happy to have you back in the industry.
Thank you.
अब अलि पर्सनल कुराहरू गरौँ होइन दाइ, यो त म्युजिकको कुराहरू भइ नै हाल्यो। पर्सनल लाइफमा चाहिँ म्युजिक बाहेक चाहिँ केमा इन्भल्भ हुनुहुन्छ अरू?
ए, मेरो म्युजिक बाहेक म चाहिँ स्पोर्ट्समा पनि अलिकति इन्ट्रेस्ट छु। म ब्याडमिन्टन खेल्छु होइन, र साइक्लिङहरू पनि गर्छु म।
हजुर, ओके, सो स्पोर्ट्स वाइज एकदम एक्टिभ नै हुनुहुन्छ।
या अलिअलि
ब्याडमिन्टन भन्नाले अलि नेसनल लेभलमै खेल्नुहुन्छ कि दाइ, इन्ट्रेस्टको हिसाबले मात्रै?
म नेसनल पनि खेलेको छु, नेसनल पनि खेलेँ।
ए ओके, हजुर,
एकचोटि सेकेन्ड पनि भएको थिएँ म नेसनलमा, डबलमा, मेन्स डबलमा सेकेन्ड पनि भएको थिएँ।
अह, ए ओके, हजुर। अनि कन्टिन्यू गर्नु भएन दाइ?
म कन्टिन्यू छ, अलि आजकल यो म्युजिकले गर्दाखेरि अलिकति चाहिँ म ग्याप भएछ।
सो म्युजिक भयो भने स्पोर्ट्सलाई अलिकति टाइम कम, स्पोर्ट्स भयो भने म्युजिकलाई अलिक टाइम कम, त्यस्तो हो दाइ? ओके, सो सँगसँगै दुवैलाई नै साइमल्टेनियसली अगाडि लग्न सकौँ भन्ने हाम्रो पनि कामना होइन दाइ?
सँगसँगै दुवै। हस्, thank you.
So अब चाहिँ म हाम्रो एउटा सेगमेन्ट छ, that is know me better, where we will get to know you better, our audience they will get to know you better.
हजुर,
So तपाईँको पर्सनल प्रोफेसनल लाइफ भन्दा पनि अलिकति पर्सनल कुराहरू चाहिँ हामीहरू जान्न चाहन्छौँ। So I would like to ask with my first question, and that is what is the most interesting thing about you that nobody knows? तपाईँको बारेमा एउटा यस्तो कुरा जो हामी कसैलाई थाहा छैन, त्यो भन्नुपर्दा के होला?
त्यो भन्नुपर्ने हो र?
हजुर, भन्ने भन्यो होइन, हाम्रो सोमा हामी सबै सिक्रेटहरू निकाल्नु प्रयास गर्छौँ, तपाईँले रिभिल गर्नुपर्ने हुन्छ हामीलाई।
त्यो सेक्रेट राख्यो हुँदैन? सेक्रेट थिङ्स के भनिदिउँ म अब? ल, मलाई नि कसो भयो कि भन्नलाई।
तपाईँको सिक्रेट त तपाईँलाई पो थाहा होला र, मलाई कसरी थाहा हुन्छ त्यो?
सेक्रेट थिङ्स खोल्यो भने त फेरि अब कविन यस्तो रहेछ भनेर थाहा होला नि त फेरि।
रमाइलो हो दाइ, तपाईँको बारेमा रमाइलो पक्ष पनि त थाहा पाउनु पर्यो नि हामीले, होइन र?
हो, सेक्रेट थिङ्स अब म सोचेर भन्छु है त।
ल हस् हस्, हामीहरू कुरौँ होइन, उहाँले दिनुहुन्छ हुन्न त्यो त पछि नै थाहा पाउँछ हामीलाई। So moving on with my next question, घरको घराइसी कामहरूको बारेमा चाहिँ होइन कतिको इन्ट्रेस्ट छ तपाईँलाई, गर्नुहुन्छ हुन्न?
म गर्छु, अभियसली गर्छु, घरायसी काममा गर्छु म धेरै जसो।
जस्तै?
अब खाना पकाउनेदेखि अलि हल्का हल्का गर्छु। अनि मलाई सरसफाइमा अलिकति ध्यान छ। म अलिकति सरसफाइमा म आफैले गरेर आउँछु बढी चाहिँ
ए गर्नु रुचाउनुहुन्छ? ए ओके, सो भाउजूलाई ढुक्कै छ त्यसो भए।
एकदम।
तपाईँले कसैलाई लास्ट गिफ्ट चाहिँ के दिनुभएको थियो र कसलाई दिनुभएको थियो?
लास्ट गिफ्ट चाहिँ मैले मेरो साथीको बर्थडेमा दिएको थिएँ,
के दिनुभएको थियो?
ड्रेस।
ओके, तपाईँको बारेमा एउटा नराम्रो बानी भन्नुपर्दा के होला?
नराम्रो बानी, म अलि अल्छी छु आजकल,
जस्तै के कुरामा चाहिँ तपाईँले भन्नुभयो घरको सरसफाइ यताउता त तपाईँ गर्नुहुन्छ, के कुरामा चाहिँ अल्छी हुनुहुन्छ?
अलि लेजी छु भने छु आजकल, अलिक सुत्छु म।
सो जाडो महिनाको कारणले पनि हो?
जाडो महिनाको कारणले पनि होला सायद, अब अलिकति चाहिँ लेजी छु आजकल म। त्यो नराम्रो हेबिट हो कि जस्तो मलाई फिल हुन्छ।
Okay, moving on to my next question, that is कतिको ब्रान्ड कन्सियस हुनुहुन्छ तपाईँ?
ब्रान्ड कन्सियस चाहिँ छु म। म अलि चाहिँ मेरो सुजहरू, म तिनवटा चिजमा अलिक ब्रान्ड कन्सियस छु। एउटा मेरो घडी हुन्छ, sues अनि sunglass।
Okay, sunglasses. Okay, so brand conscious हुनुहुन्छ भनेर तपाईँले थाहा पाउनुभयो। ओके, मेरो अर्को प्रश्न, यदि तपाईँ कुनै जनावर हुनुहुन्थ्यो भए कुन चाहिँ जनावर हुन्थ्यो होला र किन?
मलाई मेरो विचारमा चराइ हुन पाए हुन्छ जस्तो लाग्छ,
किन होला दाइ त्यो चाहिँ?
किनभने उनीहरू खुल्ला छ नि, खुल्ला आकाशमा मजाले उडेर आउँछ। मलाई बर्ड्स कुनै रोकटोक छैन,
कुनै बन्देज छैन, कुनै रोकटोक छैन। So okay, so you want to fly like a free bird.
birds है like free Bird है।
Okay, moving on to my next question, and that is तपाईँको लाइफमा यदि कुनै कुरा चेन्ज गर्नुपर्ने छ भए के हुने थियो र किन?
लाइफमा म चाहिँ अलि सेटिस्फाई छु मेरो लाइफमा देखेर होइन। अब म्युजिकल करियर पनि गरिरहेको छु, मेरो आफ्नो बिजनेस पनि गरिरहेको छु होइन।
हजुर,
मेरो फ्यामिली लाइफ पनि राम्रै छ।
चेन्ज गर्नुपर्ने जस्तो मैले के देखेको छैन। I am happy with my life,
Okay. So fully satisfied, he is fully satisfied with his life.
fully satisfied.
There's nothing that has to be changed.
आफ्नो आफूभित्रमा हुनु पऱ्यो नि त है।
हुनु पर्यो, पक्कै पनि, पक्कै पनि। So yes, moving on to my last question and that is, तपाईँको फ्री टाइममा चाहिँ तपाईँ के गर्न रुचाउनुहुन्छ?
अब म फ्री टाइममा अलमोस्ट म म्युजिक सुन्छु र मुभीहरू यसो हेर्न मन लाग्छ।
हेर्नु रुचाउनुहुन्छ। Okay, so yes, with this we have come to the end of Know Me Better. तपाईँको बारेमा धेरै थाहा नपाएका कुराहरू थाहा पायौँ हामीले, तपाईँहरूले पनि थाहा पाउनुभयो होला। उहाँले सिक्रेट एउटा चाहिँ खुलाइदिनु भएन, मेबी अरू कुनै दिन या अरू कुनै सोमा हामीले त्यो पनि थाहा पाउने नै छौँ।
Yeah.
So yes, with this we have come to the end of Know Me Better. I'll be back after the short commercial break. अगाडि हामीले तपाईँको प्रोफेसनल लाइफ, पर्सनल लाइफको बारेमा कुराहरू गऱ्यौँ। Now we are up with rapid fire, where I'll be firing you with some rapid questions and you'll be, yes, I will be.
Firing. Oh my God.
And you too fire me with your rapid answers.
Oh, okay.
Tit for tat garum dai aaj, hoina? Okay, so starting with the first question, that is, best and worst thing about being Kabindra Shrestha.
I try my best. मेरो बेस्ट थिङ्स भनेको चाहिँ I am a very gentleman guy, हेरिराख्नु भएको छ होइन।
We can see that. Yes, तपाईँले देखिराख्नु।
The worst thing is म अलिकति लेजी छु र अलिक कुनै कुनै ठाउँमा म अलिक टाइममा अलिक पुग्दैन जस्तो लाग्छ।
Okay, so laziness as a sense या टाइमकै कुरा भन्नुभयो। ओके, मेरो अर्को प्रश्न तपाईँलाई, describe yourself in 3 words.
Myself, who I am,
Yes, yes, only 3 words.
3 words, who I am, 3 words.
Rapid fire हो दाइ, you need to fire me with your answers. Come on.
Kabindra Shrestha.
That is so not done. पाउँदैन। Void. Answer void भयो त्यो।
Next answer ल एकचोटि।
Okay, next answer, next question.
Next question, sorry, next questions.
Oh my God, okay. So यसको आन्सर पाएनौँ हामीले। Moving on with the next question, that is, which musician would you like to collaborate with?
को भनौँ खै, धेरै छ, धेरैजना हुनुहुन्छ यहाँ।
तपाईँले मलाई एउटा दिनुभएछ दाइ, यो ऱ्यापिड फायर त कहीँबाट पनि ऱ्यापिड फायर जस्तो देखिरहेको छैन।
म चाहिँ जेम्ससँग गर्छु ल।
Okay, so yes, he would like to collaborate with James Pradhan. Moving on to my next question, अब तपाईँले मलाई यसको आन्सर एकदमै छिटो दिनुपर्ने हुन्छ। That is, what is the funniest question you have ever been asked in an interview?
okay.
इन्टरभ्यूमा तपाईँलाई सोधिएको क्वेसन मध्ये एउटा फनी क्वेसन के होला र कुन थियो?
त्यस्तो फनी क्वेसन अहिलेसम्म कसै मलाई सोधेको छैन।
छैन? ओके, सबभन्दा गाह्रो क्वेसन चाहिँ कुन थियो त्यसो भए?
एउटा चाहिँ इन्टरभ्यूमा लिएको थियो, समथिङ त्यो नेपाली पुरानो फिल्मको सङ्ग्सहरूको थियो।
हजुर।
अलिक त्यसमा अलिक कन्फ्युज भयो कि नसुनेको गीतहरू त्यो परेको थियो।
ओके, सो यस, त्यो थियो तपाईँको एउटा incident. Okay, moving on to my next question, that is, who is your favorite singer from Nepal and why? तपाईँले एउटा नाम दिनुपर्ने हुन्छ, स्केप गर्नु पाउनुहुन्न।
धेरैजना हुनुहुन्छ, मलाई सबैजना एकदम मन पनि पर्छ। I will सबैलाई म रेस्पेक्ट पनि गर्छु र मेरो आफ्नो भ्यूमा मलाई चाहिँ मनपर्ने सिङ्गर चाहिँ फतेमान राजभण्डारी पनि एकदम मनपर्छ।
Okay, so moving on to my next question, that is, who is your favorite musician from Nepal?
Musician सबैजना राम्रो हुनुहुन्छ।
Again, हजुर।
अहिले चाहिँ मेरो गीतको जुन एरेन्ज गर्नुभयो मलाई त्यही म्युजिसियन जेम्सै भन्छु म।
ओके, सो जेम्स दाई, तपाईँको नाम दुईचोटि लिइसक्नु भएको छ। जेम्स दाईको कुरामा मलाई एउटा कुरा सोध्नु मन लाग्यो दाई, होइन? कुनै बेलामा जेम्स दाईसँग कुरा हुँदाखेरि उहाँले भन्नुभएको थियो, मैले सोधेको थिएँ उहाँलाई, नेपालको एउटा अन्डर रेटेड सिङ्गर को हुनुहुन्छ भन्दाखेरि तपाईँको नाम लिनुभएको थियो। साँच्चीकै तपाईँलाई चाहिँ तपाईँ अन्डर रेटेड हुनुहुन्छ जस्तो लाग्छ?
हुनसक्छ आफ्टर मैले धेरै ग्याप गरेँ मैले यो जुन म्युजिक करियरमा, तर मैले गर्नुपर्ने मेरो जुन भित्रको जुन छ उहाँले देखेरै भन्नुभएको जस्तो लाग्यो मलाई। Anyway, I'm very much thanks for James.
Okay, so yes, moving on to my next question, and that is, question पनि त्यहीसँग नै रिलेटेड छ। Name us one underrated singer of Nepal.
Sanjay Kishore Shrestha दिन्छु अभियसली मैले।
Name us one overrated singer of Nepal.
Dhiraj Rai हो कि
So very quickly, you like to be known as a singer or entrepreneur?
Singer?
Okay. Be really hairy or completely bald? Quick die.
Bald.
Okay. Horror movie or comedy movie?
दुवै मनपर्छ, अब कुन भनौँ म?
एउटा तपाईँलाई मनपर्ने एउटा।
कमेडी।
Okay. खाना or चिउरा?
म चिउरा खान्छु।
Okay. Football or cricket?
Football.
Winter or summer?
Summer.
Okay. Bike or car?
Car.
Okay, so yes, with this we have come to the end of Rapid Fire. Now we are left with our last segment, that is What's on Your Phone, where we will be sneaking into your phone.
Okay.
Okay, then. You ready for that?
Yeah.
Starting up with my What's on Your Phone segment, and my first question is, the person on your favorite is?
In my phone?
Yes.
My daughter.
My next question is, the number of pictures that you have in your phone is? So there are 1683 photos, that is 1683 photos. 1683.
1683 photos.
Okay, so quite a few, not much. Anyway, moving ahead, तपाईँले मोबाइलमा सबैभन्दा बढी चलाउने एप कुन हो?
म भाइबर बढी भाइबर हुन्छ अनि फेसबुक।
ओके, बढी चाहिँ भाइबर र फेसबुकमा एक्टिभ हुनुहुन्छ। ओके, मेरो अर्को क्वेसन, तपाईँले लास्ट गुगल गर्नुभएको कुरा के हो?
Google search.
हजुर,
गुगल सर्चमा मैले मेरै
आफ्नै प्रोफाइल?
आफ्नै प्रोफाइल चाहिँ बढी चेक गर्छु गुगल्समा।
ओके,
र अनि कहिलेकाहीँ म कुनै ठाउँहरू मैले चाहिँ ठाउँ पत्ता लगाउन सकेन भने चाहिँ त्यो चाहिँ गुगल्समा सर्च गर्छु म म्याप।
हजुर हजुर, सर्च गर्नुहुन्छ। ओके, सो हामीले थाहा पायौँ कि उहाँले बढी आफ्नो नै प्रोफाइल चेक गर्नुहुन्छ गुगलमा। एनिवे, मुभिङ अहेड, यो चाहिँ तपाईँले मलाई देखाउनु पर्ने हुन्छ र त्यो चाहिँ के हो भने तपाईँले खिच्नु भएको लास्ट पिक्चर चाहिँ कुन हो?
मैले लास्ट फोटो चाहिँ मेरो साथी सुरज सिंह ठकुरी र मेरो म्युजिक डाइरेक्टर, पुरानो डाइरेक्टर हुनुहुन्थ्यो उहाँ, जुन गीत एकदम फेमस पनि भएको थियो, भूषण दाहाल दाईसँग खिचेको।
ओके, सो रिसेन्ट खिचेको फोटो यही नै हो। ओके, सो मेरो अर्को प्रश्न, यो पनि तपाईँले देखाउनु नै पर्ने हुन्छ मलाई, त्यो चाहिँ के भने तपाईँको लक स्क्रिनमा चाहिँ कुन फोटो छ?
ओके, मेरो छोरी र म बसेको।
म मेरो लास्ट प्रश्नतिर जान चाहन्छु एन्ड that is, यदि तपाईँको मोबाइल हरायो भने तपाईँलाई के कुराले चाहिँ साह्रै चित्त दुख्थ्यो होला?
अभियसली मोबाइल भन्ने चिज एकदम अहिलेको टाइममा युजफुल छ। यसमा बढी चाहिँ मेरो फोन जति पनि फोन लिस्टहरू छ, कन्ट्याक्ट लिस्टहरू, त्यो हरायो भने एकदम मलाई टेन्सन हुन्छ।
हजुर, कन्ट्याक्ट। हजुर हजुर। Okay, so yes, with this we have come to the end of today's program. How was your experience there?
आजको प्रोग्राममा it was very good program.
हजुर।
मैले तपाईँको प्रोग्राम हेरिरहेको पनि छु अनि एकदम राम्रो पनि लाग्यो। I'm very much thankful.
We too are very much pleased and happy to receive you as a guest in our program. जाँदा जाँदै हाम्रो भ्युवरलाई, तपाईँको फ्यानहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
Thank you very much AP1 television टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र स्पेसल तपाईँ मालविका बहिनीलाई।
Thank you so much, sir.
र अहिले नयाँ म्युजिक भिडियो मैले माया मलाई भन्ने म्युजिक भिडियो ल्याएको छु र यो म्युजिक भिडियो कस्तो छ के छ अलि तपाईँहरूको मलाई प्रतिक्रिया होइन मेरो युट्युब च्यानलमा दिएको छु। युट्युब च्यानलमा मैले यो गीत मैले राखेको छु र त्यसमा हेरिदिनुहोस् र कमेन्ट गरिदिनुहोस्, राम्रो नराम्रो। Thank you very much.
Thank you so much for being with us. Thank you.
Thank you बहिनी, thank you.
So yes, that was Kabindra Shrestha for you all. I'll be back with yet another guest next week. Till then, keep watching AP1 HD.
It's an AP1 presentation.